चितवनले नै सुरु गरेको हो। म गर्वका साथ भन्छु, नेपालमा राजनीतिको नयाँ माहोल चितवनले सुरु गरेको हो। चितवनको नाम इतिहासमा लेखिने छ, म गर्वका साथ भन्ने छु। आजको 200, 400, 500 वर्षपछि तपाई हामी कोही पनि नरहौला, तर नेपालको इतिहासमा परिवर्तनको सुरुवात चितवनले गरेको हो, चितवनले निलो झण्डा गाडेको हो भनेर पुस्ताले पढ्ने छन् आफ्नो पुस्तकमा, मलाई विश्वास छ। राजनीतिक दलका केही मान्छेहरू र त्यहाँ चन्दा दिने केही धन्दा गर्ने मान्छेहरूको बलमा खुलेको पार्टी होइन। नेपाली जनताले आफ्नो पार्टी हुँदाहुँदै, आफ्ना नेता हुँदाहुँदै हटादेवहरू अब नयाँ ल्याउँछु भनेर आँट गरेर सुरु गरेको दल हो। त्यसकारणले टुङ्गोमा नपुर्याइकन त छोड्नेवाला छैन, कुनै हालतमा यसलाई टुङ्गोमा नपुर्याइकन छोड्नेवाला छैन। यो यात्रालाई अधुरो पार्ने छुट न मलाई छ, न हामीलाई छ, न तपाईँलाई छ, कसैलाई पनि छुट छैन। यात्रामा सँगै हिँडौँ र यो यात्रामा सँगै हिँड्दा म अन्य दलहरूले जस्तो तपाईँको टाउकोमा लट्ठी बज्रिने, तपाईँका रेलिङहरू भत्किने, तपाईँ घाइते हुने अनि आफू चाहिँ मजाले पछाडि लुकेर सुरक्षा घेरामा बस्ने नेता न आफू बन्छु न आफ्ना साथीहरूलाई हुन दिन्छु। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउने आन्दोलनहरू हुन्छ। जस्तो कि हामी नारायणघाट बुटवलको यात्रा सुरु गर्यौं, जनताले शास्ति पाए, वर्षौंसम्म धुलो खाए, व्यापार व्यवसाय चौपट भयो, गरी खान पाएनन्, धुलो धुवाँ र हिलोको चङ्गुलमा जनताले एउटा पुस्ता नै निराशामा गयो। तर अब त्यहाँ कालो सिसामा थप धुलो उडाउँदै निरीक्षण गर्न जाने नेता होइन, जनता सँगसँगै उनको दुःखमा धुलो हिलो मैलो सबै सहेर अगाडि बस्ने नेतृत्वको हामीलाई खाँचो छ। अब सुख जनतालाई दिने, दुःख पाउनु पर्ने भए नेताले पाउने हो, जनतालाई दुःख दिने राजनीतिको अन्त्य गर्ने उद्देश्यले हामी यो मैदानमा उडेका छौँ र सुरुवात त्यहाँबाट भयो र 21वटा आयोजनामा हामी यात्रा गर्दैछौँ, भ्रमण गर्दैछौँ र खबरदार गर्दैछौँ। यो युग कुरेर एउटा विकास आयोजना सम्पन्न गर्ने यो कुन युग हो? हामी ढुङ्गे युगमा बाँच्न चाहँदैनौँ, हामी युग अनुसारको परिवर्तन चाहन्छौँ। जनताका लागि बाटो, जनताका लागि शिक्षा, जनताका लागि स्वास्थ्य हाम्रो आवश्यकता हो। हाम्रो त छाला गैँडाको भन्दा पनि कडा भइसकेको छ, हामी किन कमजोर हुन्थ्यौँ र? हामी झन् बढी बलियो भएर आउनेछौँ। किनकि नेपाली जनतालाई थाहा छ को के का लागि राजनीति गरिरहेको छ र कसको राजनीतिले यो देशमा के फरक ल्याउनेछ भन्ने कुरा नेपाली जनताले जानिसकेका छन्। हामी आलोचक समालोचकहरूमा भन्दा पनि तपाईँहरूप्रति विश्वास गरेर आएका छौँ। तपाईँले र हामीले एउटा यात्रा सुरुवात गरेका छौँ। त्यो यात्राको सुरुवात गर्ने क्रममा तपाईँले र हामीले सँगै रोपेको यो बिरुवा छ, यसलाई हामीले लहलहाउँदो बनाउनु पर्नेछ। यहाँहरू समक्ष बाटोमा, सार्वजनिक सुनवाईमा, घर दैलोमा सधैँ जोडिएको छु र आफ्ना सांसद साथीहरूलाई सधैँ यही भन्दै आएको छु कि साथी हो, हामीले जमिनसँगको नाता कहिले पनि तोड्नु हुँदैन। नेपालको नेतृत्वले जनताबाट भोट त लिएर गयो, तर भोट लिएर गएको जनताबाट, शक्ति आर्जन गरेको त्यो जनताबाट जनतालाई त्यो शक्ति फिर्ता दिनुपर्नेमा आफ्ना आसेपासेलाई त्यो शक्तिको दुरुपयोग गर्नतिर लागे, आफ्नो परिवार आफ्नो सम्पत्ति आर्जन गर्नतिर लागे। त्यसकारणले जनता रोइरहे। हामीले कदापि त्यसो गर्न हुँदैन। यतिका धेरै दल, यतिका दलका दबदबा हुँदाहुँदै पनि वर्षौंसम्म आफ्नो मनमा झन्डा गाडेर राखेको दललाई त्यागेर नेपाली जनताले हामीलाई घन्टीमा भोट हालेका छन्। त्यो सामान्य कुरा होइन, त्यसको कदर सधैँ गर्नुपर्छ भनेर भनेका छौँ। र चुनाव आउँदा मात्र होइन, हामी चुनाव भएको एक वर्ष गत मङ्सिरमा पनि हामीले घर दैलो कार्यक्रम देशैभरि गऱ्यौँ र जनतालाई गएर सोध्यौँ कि हामीले काहीँ कतै गल्ती त गरेका छैनौँ, हामीले गर्नुपर्ने काम के छ, हामी नेपाली जनतालाई सोध्न पुगेका थियौँ र हामी यसै गरी तपाईँको घर दैलोमा निरन्तर आइरहन्छौँ। आज आउने चुनावका लागि मात्र होइन, जबसम्म हामी राजनीतिमा रहन्छौँ तबसम्म नेपाली जनताको घर दैलोमा, नेपाली जनताको चुलो सुलोसम्ममा पुग्ने नीति नबनाएसम्म हामी साथमा यसै गरी रहिरहन्छौँ। हामी कहिले काहीँ देखिने, पत्र पत्रिकामा छापिने, टेलिभिजनमा छाउने, चुनावका बेलामा झुल्किने नेता उत्पादन गर्ने कारखाना खोलिरहेका छैनौँ। हामी यो देशका लागि काम गर्ने एउटा राजनीतिक दल खोलिरहेका छौँ जो जनताप्रति उत्तरदायी होस्। तर तपाईँको र हाम्रो यो सल्लाह, देशका लागि 101 मान्छे जिताउने, पार्टी जुनसुकै भए पनि असल होनहार मान्छे रासोपाबाट हामी लैजाने र देशलाई घन्टीमै बनाउने भनेको सल्लाह त सबले सुनेछन्। र अब यिनलाई ठिक पार्नुपर्छ भनेर दैनिक एउटा न एउटा षड्यन्त्र बुन्दै, एउटा न एउटा प्रहार गर्दै हामीलाई कमजोर पार्ने कोसिस निरन्तर भएको यहाँले देखिरहनु भएको छ। हाम्रो त छाला गैँडाको भन्दा पनि कडा भइसकेको छ, हामी किन कमजोर हुन्थ्यौँ र? हामी झन् बढी बलियो भएर आउनेछौँ। किनकि नेपाली जनतालाई थाहा छ को के का लागि राजनीति गरिरहेको छ र कसको राजनीतिले यो देशमा के फरक ल्याउनेछ भन्ने कुरा नेपाली जनताले जानिसकेका छन्। हामी आलोचक समालोचकहरूमा भन्दा पनि तपाईँहरूप्रति विश्वास गरेर आएका छौँ। तपाईँले र हामीले एउटा यात्रा सुरुवात गरेका छौँ।
त्यो यात्राको सुरुवात गर्ने क्रममा तपाईले र हामीले सँगै रोपेको यो बिरुवा छ, यसलाई हामीले लहलहाउँदो बनाउनु पर्नेछ ताकि सिङ्गो देशलाई यसले छारिदिन सकोस्। चितवनले नै सुरु गरेको हो। म गर्वका साथ भन्छु, नेपालमा राजनीतिको नयाँ माहोल चितवनले सुरु गरेको हो। चितवनको नाम इतिहासमा लेखिने छ, म गर्वका साथ भन्ने छु। आजको 200, 400, 500 वर्षपछि तपाई हामी कोही पनि नरहौला, तर नेपालको इतिहासमा परिवर्तनको सुरुवात चितवनले गरेको हो, चितवनले निलो झण्डा गाडेको हो भनेर पुस्ताले पढ्ने छन् आफ्नो पुस्तकमा। मलाई विश्वास छ। हामी एउटा चुनावबाट अर्को चुनावका लागि राजनीति गर्न आएका होइनौँ। हामी एउटा पुस्ताबाट अर्को पुस्तामा कसरी विकासको लहर ल्याउने भन्ने कुराको ध्यान दिएर राजनीतिमा आएका हौँ र हामी त्यो बाटोमा अगाडि बढिसकेका छौँ। यात्रा तपाईँ हामीले सँगै सुरु गरेको यात्रा हो। राजनीतिक दलका केही मान्छेहरू र त्यहाँ चन्दा दिने केही धन्दा गर्ने मान्छेहरूको बलमा खुलेको पार्टी होइन। नेपाली जनताले आफ्नो पार्टी हुँदाहुँदै, आफ्ना नेता हुँदाहुँदै हटादेवहरू अब नयाँ ल्याउँछु भनेर आँट गरेर सुरु गरेको दल हो। त्यसकारणले टुङ्गोमा नपुर्याइकन त छोड्नेवाला छैन, कुनै हालतमा यसलाई टुङ्गोमा नपुर्याइकन छोड्नेवाला छैन। यो यात्रालाई अधुरो पार्ने छुट न मलाई छ, न हामीलाई छ, न तपाईँलाई छ, कसैलाई पनि छुट छैन। यात्रामा सँगै हिँडौँ र यो यात्रामा सँगै हिँड्दा म अन्य दलहरूले जस्तो तपाईँको टाउकोमा लट्ठी बज्रिने, तपाईँका रेलिङहरू भत्किने, तपाईँ घाइते हुने अनि आफू चाहिँ मजाले पछाडि लुकेर सुरक्षा घेरामा बस्ने नेता न आफू बन्छु न आफ्ना साथीहरूलाई हुन दिन्छु। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउने आन्दोलनहरू हुन्छ। जस्तो कि हामी नारायणघाट बुटवलको यात्रा सुरु गर्यौँ, जनताले शास्ति पाए, वर्षौंसम्म धुलो खाए, व्यापार व्यवसाय चौपट भयो, गरी खान पाएनन्, धुलो धुवाँ र हिलोको चङ्गुलमा जनताले एउटा पुस्ता नै निराशामा गयो। तर अब त्यहाँ कालो सिसामा थप धुलो उडाउँदै निरीक्षण गर्न जाने नेता होइन, जनता सँगसँगै उनको दुःखमा धुलो हिलो मैलो सबै सहेर अगाडि बस्ने नेतृत्वको हामीलाई खाँचो छ। अब सुख जनतालाई दिने, दुःख पाउनु पर्ने भए नेताले पाउने हो। जनतालाई दुःख दिने राजनीतिको अन्त्य गर्ने उद्देश्यले हामी यो मैदानमा उडेका छौँ र सुरुवात त्यहाँबाट भयो र 21वटा आयोजनामा हामी यात्रा गर्दैछौँ, भ्रमण गर्दैछौँ र खबरदार गर्दैछौँ। यो युग कुरेर एउटा विकास आयोजना सम्पन्न गर्ने यो कुन युग हो? हामी ढुङ्गे युगमा बाँच्न चाहँदैनौँ, हामी युग अनुसारको परिवर्तन चाहन्छौँ। जनताका लागि बाटो, जनताका लागि शिक्षा, जनताका लागि स्वास्थ्य हाम्रो आवश्यकता हो। आज मानिसहरू चन्द्रमामा पुगेका छन्, आज मानिसहरू विभिन्न ग्रहको अन्वेषण अनुसन्धानमा जुटिरहेका छन्, तर हामी एउटा पानीका लागि रोइरहेका छौँ। बाटो बनाइदेऊ, हिलो भयो, धुलो भयो, खाल्डो पुर्देऊ भनेर भनिरहेका छन्। यो खाडल पुर्नको निमित्त पनि हामी राजनीतिमा आउन बाध्य भएका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू समक्ष बाटोमा, सार्वजनिक सुनवाईमा, घर दैलोमा सधैँ जोडिएको छु र आफ्ना सांसद साथीहरूलाई सधैँ यही भन्दै आएको छु कि साथी हो, हामीले जमिनसँगको नाता कहिले पनि तोड्नु हुँदैन। नेपालको नेतृत्वले जनताबाट भोट त लिएर गयो, तर भोट लिएर गएको जनताबाट शक्ति आर्जन गरेको त्यो जनताबाट जनतालाई त्यो शक्ति फिर्ता दिनुपर्नेमा आफ्ना आसेपासेलाई त्यो शक्तिको दुरुपयोग गर्नतिर लागे, आफ्नो परिवार आफ्नो सम्पत्ति आर्जन गर्नतिर लागे। त्यसकारणले जनता रोइरहे। हामीले कदापि त्यसो गर्न हुँदैन। यतिका धेरै दल, यतिका दलका दबदबा हुँदाहुँदै पनि वर्षौंसम्म आफ्नो मनमा झन्डा गाडेर राखेको दललाई त्यागेर नेपाली जनताले हामीलाई घन्टीमा भोट हालेका छन्। त्यो सामान्य कुरा होइन, त्यसको कदर सधैँ गर्नुपर्छ भनेर भनेका छौँ। र चुनाव आउँदा मात्र होइन, हामी चुनाव भएको एक वर्ष गत मङ्सिरमा पनि हामीले घर दैलो कार्यक्रम देशैभरि गऱ्यौँ र जनतालाई गएर सोध्यौँ कि हामीले काहीँ कतै गल्ती त गरेका छैनौँ, हामीले गर्नुपर्ने काम के छ, हामी नेपाली जनतालाई सोध्न पुगेका थियौँ र हामी यसै गरी तपाईँको घर दैलोमा निरन्तर आइरहन्छौँ। आज आउने चुनावका लागि मात्र होइन, जबसम्म हामी राजनीतिमा रहन्छौँ तबसम्म नेपाली जनताको घर दैलोमा, नेपाली जनताको चुलो सुलोसम्ममा पुग्ने नीति नबनाएसम्म हामी साथमा यसै गरी रहिरहन्छौँ। हामी कहिले काहीँ देखिने, पत्र पत्रिकामा छापिने, टेलिभिजनमा छाउने, चुनावका बेलामा झुल्किने नेता उत्पादन गर्ने कारखाना खोलिरहेका छैनौँ। हामी यो देशका लागि काम गर्ने एउटा राजनीतिक दल खोलिरहेका छौँ जो जनताप्रति उत्तरदायी होस्। तर तपाईँको र हाम्रो यो सल्लाह, देशका लागि 101 मान्छे जिताउने, पार्टी जुनसुकै भए पनि असल होनहार मान्छे राष्ट्रसभाबाट हामी लैजाने र देशलाई घन्टीमै बनाउने भनेको सल्लाह त सबले सुनेछन्। र अब यिनलाई ठिक पार्नुपर्छ भनेर दैनिक एउटा न एउटा षड्यन्त्र बुन्दै, एउटा न एउटा प्रहार गर्दै हामीलाई कमजोर पार्ने कोसिस निरन्तर भएको यहाँले देखिरहनु भएको छ।